लूबाट बच्ने उपायहरू। सकेसम्म पहिला शरीरको तापक्रम घटाउनुपर्छ। बिरामीले पटक पटक गरी पानी पिउनुपर्छ। कहिले पनि खाली पेट बस्नु हुँदैन, यसले समस्या थप बढ्न सक्छ। गर्मी मौसममा काँक्रो खानाले शरीरले शीतलता प्राप्त गर्छ। यसले लूको असर कम गर्दछ। धेरै पसिना आएमा जीवनजल पानी पिउनुपर्छ। बाहिर निस्कदा टाउको, कान र गर्दन ढाक्ने गरी कपडा ओढ्ने वा सिधै सूर्यको किरण छालामा नछिर्ने र हावा छिर्ने खालका कपडा लगाउनुपर्छ। खेतबारीमा काम सकभर बिहान वा बेलुका मात्र गर्ने। खेतबारीमा काम सकेसम्म बिहान वा बेलुका मात्र गर्ने। चिनीको मात्रा बढी भएका झोल पदार्थहरू नपिउने। नरम मुलायम सुतीको कपडा लगाउने। बिहान बेलुका रुखको छहारीमा गएर व्यायाम गर्ने।
घरेलु महिला हिंसाबाट बच्ने उपायहरू। महिलाका सम्बन्धमा बनेका नियम कानूनलाई कडाइका साथ पालना गर्नुपर्दछ। घरेलु महिला हिंसा विरुद्ध जनचेतना फैलाउनु पर्दछ। महिलाले पनि आफूमाथि भएको हिंसाका विरुद्ध आवाज उठाउनु पर्दछ। पीडित महिलाले आफ्नो बेइज्जत हुन्छ भनी चुप लागेर बस्नु हुँदैन। महिलाहरूलाई पनि आत्मरक्षा सम्बन्धी विभिन्न किसिमका तालिमहरू दिइनु पर्दछ, जसले गर्दा उनीहरू हरेक पाइलामा सुरक्षित हुन सक्दछन्। महिला र पुरुष बीच रहेका विभिन्न असमानताका खाल्डाहरू छन्, तिनीहरूलाई पूर्ण सबैलाई शिक्षित र सभ्य बनाउनु पर्दछ। सामाजिकीकरणको प्रक्रियामै छोरा र छोरी बीचको भेदभाव हटाउनु पर्दछ। महिलालाई दोस्रो वर्गको नागरिक जस्तो व्यवहार गरिनु हुँदैन। समाजमा रहेको नीति नियमहरू पनि महिला मैत्री हुन जरुरी छ। हिंसा गर्ने व्यक्ति वा समूहलाई समाजबाट बहिष्कार गर्नुपर्दछ। महिलाले पनि आफूलाई कमजोर ठान्नु हुँदैन। अनुरोधकर्ता
धनुषाधाम नगरपालिका, धनुषा, मधेस प्रदेश।